लोक तथा दोहोरी प्रतिष्ठान नवलपरासीले तेस्रो पटक सुनवल 12 भूमैको विशेष गरी सुन्दरवस्तीमा अहिले तेस्रो लोक सांस्कृतिक धार्मिक पर्यटन तथा व्यापार महोत्सव आयोजना गरिरहँदा तपाईँ त्यसको संयोजक हुनुहुन्छ, सांस्कृतिक संयोजक। भन्नुहोस् भरतजी, यहाँ चाहिँ के के हुँदैछन् सांस्कृतिक कार्यक्रमहरू र त्यसको मेलाको अवस्थाको बारेमा जानकारी गराइदिनु न।
हजुर, सम्पूर्णमा नमस्कार। हाम्रो यो तेस्रो लोक सांस्कृतिक धार्मिक पर्यटन तथा व्यापार महोत्सव 2082 निर्माणाधीन लोक सांस्कृतिक सङ्ग्रहालय सहयोगार्थको लागि यही असोज 23 गतेदेखि 2 गतेसम्म लाग्दैछ र यसमा चाहिँ हामी 23देखि असोज 2 गतेसम्म यसको टिकट मात्र 100 रुपियाँ रहेको छ भने र वृद्धहरूको र स्टुडेन्टको लागि 50 छ र 5 वर्ष मुनि र अपाङ्गहरूको लागि चाहिँ हाम्रो फ्री छ भने हामीले यो तेस्रो लोक सांस्कृतिक धार्मिक पर्यटन व्यापार महोत्सवको लागि विशेष यो औद्योगिक मेलाहरूभन्दा पनि अरू फरक तरिकाले गर्दैछौँ। यसमा चाहिँ हामीले विशेष गरी लाइभ दोहोरीलाई फोकस गरेका छौँ। एकदमै हाम्रो यो लोप हुँदै गएको लाइभ दोहोरी वृद्ध बुवा आमाहरूले सुन्ने गरी हामीले यसमा चाहिँ नेपालभरिबाट लगभग 16 जिल्लाबाट टिम सहभागी गराउँदैछौँ। त्यसमा प्रायःजसो राष्ट्रिय कलाकारहरू नै सहभागी हुनेछन् र यसमा सहभागी हुने कलाकारहरू पहिला योभन्दा पहिला हाम्रो केन्द्रीय स्तरमा त्यो प्रथम सेकेन्ड हुने कलाकारहरू सहभागी हुँदैछ भने र हामीले यसमा पुरस्कार पनि राम्रै व्यवस्था गरिएको छ। पुरस्कार प्रथम हुनेले 1 लाख रुपियाँ लिएर जानेछन् भने द्वितीय हुनेले 51,000 र तृतीय हुनेले 31,000 र सान्त्वनाको पनि व्यवस्था छ। सान्त्वनाले 21,000 प्लस यहाँ आउने कलाकारहरूको लागि चाहिँ हरेक दिनको भत्ता पनि हामीले भत्ताको पनि व्यवस्था गरेको छ। हरेक दिन आउने कलाकारहरूले 1,000को दरले भत्ताको व्यवस्था छ। उहाँ
अब यसरी कलाकारहरूलाई यातायात भत्ता अथवा चाहिँ आते जाते बसाइ भत्ता अथवा चाहिँ पुरस्कार सबै व्यवस्था गर्नुभएको छ। कुन कुन जिल्लाका दोहोरी गाउन कलाकारहरू आउँदैछन् विशेष गरी?
विशेष गरी हाम्रो यो नजिकै जिल्ला नवलपुर भयो, रूपन्देही, पाल्पा, गुल्मी, पर्वत, बागलुङ, म्याग्दी देखि लिएर धेरै धेरै टाढा टाढा जिल्लाबाट पनि आउँदैछन्।
यहाँ कलाकारहरू पनि थुप्रै ल्याउने भन्ने चर्चा सुनिएको छ। खास गरी राष्ट्रिय स्तरका कलाकारहरू कति जति आउँछन् यो मेलामा?
यसमा चाहिँ लगभग 10देखि 15 जना जति आउँछन्। हाम्रो अहिलेका केन्द्रीय अध्यक्ष रिता थापा लगायत एकदमै चर्चित चर्कित पहिला यो सुनवल र बर्दघाटमा मेला लाग्दै गर्दा यहाँ पहिला जस्तै उपस्थित नहुने कलाकारहरू केही नयाँपन दर्शकहरूको माग अनुसार चाहिँ हामीले कलाकारहरूलाई समावेश गरिनेछ।
ए भनेपछि यो नवलपरासी जिल्लामा अहिलेसम्म प्राय नआएका राष्ट्रिय कलाकार आउने हुन्।
हजुर, यस्तै गरी।
अब यसमा कलाकार ल्याउने, नाचगान गराउने, मेला गर्ने, लाइभ दोहोरी गर्ने सबै गर्दा व्यापार व्यवसायको कुरा पनि हुन्छ होइन, यसबाट आम्दानी खर्चका कुरा पनि हुन्छन्। यो के छ, संस्था चलाउनका लागि हो अथवा चाहिँ संस्थामा रहेका व्यक्तिहरूको यातायात खर्चदेखि सबै कुराको जोगोमेगो गर्न नसकेर संस्थाले गरेको हो, के का लागि गरेको हो यो?
अनि यसमा त अब हामीले व्यापार महोत्सव भनिरहेका छौँ होइन, व्यापार तथा धार्मिक सांस्कृतिक निर्माणाधीन भनेका छौँ र यो हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले नै कार्यक्रम गरेपछि हामीले केन्द्रीय स्तरका कलाकारहरू र स्थानीय लेभलका कलाकारहरूलाई केही म्यानेज गरेर पनि त्यो यहाँ लिएर आउन सकिन्छ।
विशेष गरी जस्तै सङ्ग्रहालयकै लागि भनेर यहाँले नारा पनि राखेको छ, निर्माणाधीन लोक संस्कृति सङ्ग्रहालय भन्नुभएको छ, यो कहाँ बन्दैछ?
यो चाहिँ यो सुनवल 13 मामा समरिया पर्यटन स्थलमा बनेका छौँ। यसबाट हामीले योभन्दा पहिला परदेशबाट 20 लाख विनियोजन गरेर लगभग यो हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ चित्रमा लगभग आधा आधी हामीले यो उस गरेका छौँ। यसलाई पुरा गर्नको लागि यो महोत्सव हामीले आयोजना गरिरहेका छौँ।
के भन्न चाहनुहुन्छ अहिले यो मेला महोत्सवमा आउन चाहनेहरूका लागि नयाँ सन्देश? यो मेला बर्खाको समय छ, तपाईँले 23 गतेबाट सुरु भन्नुभएको छ, अब 20 गतेसम्म त पानी आउने सरकारले भनिरहेको छ, सूचना पूर्वानुमान शाखाले पनि भनिरहेको छ, मौसम पूर्वानुमान शाखाले पनि। तपाईँले 2 दिनमा तयार गर्न सक्नुहुन्छ, सम्भावना छ, समस्या पर्दैन?
हामीले यो मेला एकदम तीव्र रूपमा तयार गर्छौँ। 2-3 दिन बर्खाको मौसम भए पनि अलिकति उच्च उसमा भएको कारणले हामीलाई यो स्टलहरू निर्माण गर्न र काम गरिराख्न त्यस्तो खासै उस छैन, समस्या छैन। सबैजना नवलपरासीवासीहरू यता नजिकका छिमेकी जिल्लाहरूलाई पनि एकदमै नवलपरासीमा मेलाको लागि सबैजना सहभागी भइदिनु होला।
हुन्छ, यहाँको जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।